नमस्ते सबैजनालाई। आज हामी लेसन 18 को ग्रामर पढ्ने पार्ट 1 मा छौँ। सुरुमा बुझौँ लेसन 18 लाई चाहिँ जापानिज भाषामा के भन्दो रहेछ त। हेर्नु त यहाँनिर दाई जिउ हाची खा। के भन्दो रहेछ? दाई जिउ हाची खा। दाई जिउ हाची खा भनेको के रहेछ त? लेसन 18 है त। ओके, अब हामी यहाँनिर ग्रामर सिक्छौँ। लेसन 18 मा हामीले ग्रामर चाहिँ एकदमै इम्पोर्टेन्ट ग्रामर सिक्दैछौँ। यहाँनिर हेर्नु त डिक्सनरी फर्म के सिक्दैछौँ लेसन 18 मा चाहिँ डिक्सनरी फर्म है त। डिक्सनरी फर्मलाई चाहिँ जापानिज भाषामा जिस्योकेई भनेर बुझ्न सकिन्छ। के रे? जिस्योकेई। अब यसको अर्थ हुन्छ नु। के हुँदो रहेछ? नु भन्ने हुन्छ। जस्तै खानु, बस्नु, हिँड्नु, डुल्नु, हैन, उठ्नु, आउनु, जानु, यो सबै कुराहरू हामीले केमा भन्छौँ त? डिक्सनरी फर्ममा भन्छौँ, यानि कि जिस्योकेईमा भन्छौँ। यो चाहिँ के हो त भन्दाखेरि म यहाँनिर यसको डिफाइन लेखिदिन्छु। यो चाहिँ मास फर्मको प्लेन फर्म हो है। बुझ्नुभयो? यो डिक्सनरी फर्म चाहिँ मास फर्मको प्लेन फर्म हो, यानि कि सर्ट फर्म हो। हामीले मास फर्म भनेर पढेका छौँ, जस्तै ताबे मास, इकी मास, नोमी मास, हैन, धेरै भबहरू भनेर पढेका छौँ। ती खासमा मास फर्म हुन्। यो चाहिँ के हो? Dictionary form. खासमा भब चाहिँ हामीले बल्ल बनाउँदैछौँ। भब चाहिँ लास्टमा नु आउनेलाई हामीले भब भनेर पढ्छौँ नि नेपाली भाषामा, खानु, बस्नु, हिँड्नु, आउनु, डुल्नु, हो त्यो कुरा चाहिँ बल्ल आज हामी पढ्दैछौँ है त लेसन 18 मा आएर। ओके, म तपाईँहरूलाई first verb, second verb, third verb गरेर छुट्टा छुट्टै डिक्सनरी फर्ममा कसरी लैजान्छन् त मास फर्मलाई, त्यो चाहिँ अब सिकाउँछु है। अब यहाँनिर हेर्नु त, म सिकाउँछु तपाईँहरूलाई भब मास फर्म। भब मास फर्मलाई चाहिँ डिक्सनरी फर्ममा कसरी लैजाने, डिक्सनरी फर्म है, फर्म अथवा यसलाई हामीले रुट फर्म भनेर पनि हुन्छ है। रुट फर्म अफ भब अथवा रुट भब, रुट फर्म जे भने पनि भयो है त। ल, सुरुमा हामीले फर्स्ट भबबाट सुरु गर्छौँ। फर्स्ट भब, फर्स्ट भबमा चाहिँ कस्तो खालको भबहरू पर्छन् त थाहा छ तपाईँहरूलाई? थाहा छैन भने सुन्नुहोस् है। फर्स्ट भबमा चाहिँ मासको अगाडि है, मासको अगाडि ई साउन्ड आउने अक्षर छ भने ती सबै भबहरू फर्स्ट भबमा पर्छन्। बुझ्नुभयो? मासको अगाडि ई साउन्ड आउने अक्षर छ भने ती सबै भबहरू फर्स्ट भबमा पर्छन्। जस्तै एउटा म लेखिदिन्छु, इकिमास। इकिमास भनेको के हो? जान्छु। के हो? जान्छु। हेर्नु त, मासको अगाडि की, की भनेको ई साउन्ड हो कि होइन? हो नि त। त्यही भएर यो कुन भब पर्यो? फर्स्ट भब भयो है। ल, यो चाहिँ हामीले लेसन 14 मा पढेको कुरा हो। ल, अब चाहिँ मास फर्मबाट चाहिँ डिक्सनरी फर्ममा कसरी लग्ने कुरा सिकाउँछु फर्स्ट भबको है। मासलाई मात्र हटाएर, मासलाई मात्र हटाएर ई साउन्डलाई उ साउन्डमा लैजानु पर्छ। बुझ्नुभयो? बुझ्नु भएन भने एकचोटि ध्यान दिएर हेर्नुहोस् है। फर्स्ट भबमा जति पनि भबहरू पर्छन् ती भबहरूलाई चाहिँ हामीले डिक्सनरी फर्ममा लैजाने तरिका चाहिँ यस प्रकार छ। यहाँनिर हेर्नु त, मासलाई मात्र हटाएर है, मासलाई मात्र हटाउने, यो लास्टको मासलाई हटाउने, त्यसपछि ई साउन्डलाई चाहिँ उ साउन्डमा लैजानुपर्छ भनेको छ। बुझ्नुभयो नि? फर्स्ट भबमा सबै भबहरू मासको अगाडि ई साउन्ड हुन्छन्, ती ई साउन्डहरूलाई चाहिँ उ साउन्डमा लैजाने। कसरी लैजाने म सिकाउँछु। जस्तै इक्जाम्पल है, इक्जाम्पल यहाँनिर हामीले माथि लेखिसकेका छौँ एउटा इकिमास। इकिमास भनेको के हो भन्नु त? जान्छु है। इकिमास भनेको के हो? जान्छु। अनि अर्को एउटा भब भन्नुहोस्, खाइमास। खाइमास भनेको के हो भन्नु त? किन्छु। खाइमास भनेको के हो? किन्छु। अनि अझ एउटा के लेखौँ? नोमिमास। नोमिमास भनेको के हो त? नोमिमास भनेको पिउँछु है। ल, यति तिनवटा है।
ल, अब यहाँनिर हेर्नु त, मासलाई चाहिँ हटाउन भनेको छ। मासलाई हटाउनु पर्यो। मासलाई हटाएर के गर्ने? ई साउन्डलाई उ साउन्डमा लैजानु पर्छ भनेको छ। मासलाई हटाइसकेपछि के रह्यो? इकी मासबाट मासलाई हटाउँदा की रह्यो। कीलाई हामीले उ साउन्डमा लैजानु पर्यो। ई कीको उ साउन्ड के हो? कीको उ साउन्ड कु हो। के भयो त? इकु। के भयो? इकु। इकु भनेको चाहिँ के हुने भयो त? जान्छुबाट जानु। के हुने भयो? जानु। इकु भनेको चाहिँ जानु। बुझ्नुभयो? ल, अब 2 नम्बरमा हेर्नुहोस्। खाइमास भनेको के हो? किन्छु। खाइमास भनेको किन्छु। अब मासलाई हटाउँदाखेरि के छ? ई छ है। अब खा, ईको उ साउन्ड के हुन्छ? ईको उ साउन्ड उ नै हुन्छ। खा उ। खाऊ भनेको चाहिँ किन्छुबाट के भयो? के भयो? किन्नु भयो। किन्नु भयो है। के भयो? किन्नु भयो है त। ओके, नोमी मास भनेको पिउँछु। मास हट्यो। अब मीको उ साउन्ड के हुन्छ लेख्नु पर्यो। नो मीको उ साउन्ड के हुन्छ? के हुन्छ? मु हुन्छ। नोमु। नोमु भनेको के हो त? पिउनु। नोमु भनेको चाहिँ के रहेछ? पिउनु। बुझ्नुभयो? फर्स्ट भर्बलाई चाहिँ हामीले कसरी चाहिँ डिक्सनेरी फर्ममा लैजान सकिँदो रहेछ त, यानि कि रुट फर्ममा, रुट भर्ब कसरी बनाउन सकिँदो रहेछ भन्ने कुरा सिकियो। अब हामी सेकेन्ड भर्बमा जान्छौँ। सेकेन्ड भर्बमा मास फर्मलाई डिक्सनेरी फर्ममा चाहिँ कसरी लैजान्छ त? म यहाँनिर डिफाइन लेखिदिन्छु। मासलाई मात्र हटाएर रु थप्नुपर्छ है। बुझ्नुभयो? मासलाई मात्र हटाएर रु थप्नुपर्छ अरे। जस्तै इक्जाम्पल हेर्नु त, जस्तै इक्जाम्पल है, सेकेन्ड भर्बमा कस्तो खालको भर्ब पर्छ? मासको अगाडि ए साउन्ड आउने भर्ब पर्छ। अनि अपवादका भर्बहरू पनि सबै सेकेन्ड भर्बमा पर्छन्। अनि मासको अगाडि एउटा मात्रै अक्षर छ भने पनि त्यो पनि केमा पर्छ? सेकेन्ड भर्बमा पर्छ। ल, भर्बहरू लेखौँ है त। ताबे मास। ताबे मास भनेको के हो? खान्छु। मासको अगाडि ए साउन्ड छ कि नै? छ नि है। त्यही भएर यो केमा पर्यो? सेकेन्ड भर्बमा पर्यो। अब 2 नम्बरमा खाएमास। खाएमास भनेको के हो? बदल्छु। खाएमास भनेको के हो? बदल्छु। 3 नम्बरमा नेमास। नेमासको अगाडि, मासको अगाडि एउटा मात्रै अक्षर छ, त्यही भएर यो पनि केमा पर्यो? सेकेन्ड भर्बमा। मासको अगाडि एउटा मात्रै अक्षर छ। नेमास भनेको के हो? सुत्छु। नेमास भनेको के रहेछ? सुत्छु। अनि एउटा अपवादको भर्ब पनि लेखिदिन्छु। ओकी मास। ओकी मास भनेको के हो? उठ्छु। अब यहाँनिर हेर्नुहोस्, मासको अगाडि ई साउन्ड छ हो कि ई साउन्ड हो कि होइन? हो नि। तर यो सेकेन्ड भर्बमा पर्छ। किन भन्दाखेरि यो अपवाद हो। बुझ्नुभयो? बुझ्नु भएन है। ल, अब यसलाई चाहिँ हामीले यो सबैलाई रुट भर्बमा यानि कि डिक्सनेरी फर्ममा कसरी लैजाने त? हेर्नु त, माथि डिफाइनले के भनेको छ? मासलाई मात्र हटाएर रु थप्नुपर्छ भनेको छ। कति सजिलो रहेछ। मासलाई हटाइदेऊ, सबै भर्बको मासलाई हटाउने, अनि त्यसपछि के लेख्ने? रु थप्ने। ताबे के हुन्छ अब? मासलाई हटाउँदाखेरि ताबे अनि रु थप्ने, ताबेरु। के भयो? ताबेरु भनेको के हुन्छ? खानु। ताबेरु भनेको चाहिँ खानु। अनि खाएमास भनेको बदल्छु, मास हटेर गयो, खाए रु। खाएरु भनेको चाहिँ के हुन्छ? बदल्नु। खाएरु भनेको के हुने रहेछ? बदल्नु। अनि नेमास भनेको सुत्छु, मासलाई हटाउँदा मात्र रह्यो ने रु। अब रु थप्नु पर्यो, नेरु। नेरु भनेको चाहिँ सुत्नु। नेरु भनेको के रहेछ? सुत्नु। अनि ओकिमास भनेको उठ्छु। ओकिमास भनेको उठ्छु, मास हटेर गयो, अनि ओ कि रु, ओकिरु भनेको चाहिँ उठ्नु। बुझ्नुभयो? सेकेन्ड भर्बमा कसरी हामीले रुट फर्ममा लैजाँदो रहेछौँ त, यानि कि डिक्सनेरी फर्ममा कसरी लैजाँदो रहेछौँ त भन्ने कुरा बुझ्नुभयो है। बुझ्नुभयो नि? अब हामी थर्ड भर्बमा जान्छौँ। यो कुरा बुझिसकेपछि थर्ड भर्बमा जान्छौँ। थर्ड भर्ब, थर्ड भर्बमा कसरी लैजाने हो त भन्दाखेरि चाहिँ यसमा थर्ड भर्बमा हामीले कतिवटा भर्ब पढेका छौँ? दुईवटा भर्ब पढेका छौँ। के के हो? किमास अनि सिमास हो। एउटा भर्ब किमास, अर्को भर्ब सिमास। किमास र सिमास चाहिँ थर्ड भर्बमा पर्छन् भन्ने कुरा हामीलाई थाहा छ। अनि अगाडि नाउन छ अनि पछाडि के छ? सिमास छ भने पनि त्यो भब पनि थर्ड भबमै पर्छ भन्ने कुरा त थाहा छ हामी सबैलाई, हो? थाहा छ नि है। अब किमासको के हुन्छ र सिमासको के हुन्छ, यसमा चाहिँ नियम छैन, घोक्नुपर्छ है, याद गर्नुपर्छ। किमासको कुरु, के अरे कुरु, सिमासको चाहिँ के हो? सिमासको सुरु। किमासको कुरु, सिमासको सुरु। अब जस्तै अगाडि नाउन आयो बेन क्यौ, बेनक्यौ भनेको नाउन, पछाडि सिमास आयो भने के हुन्छ? बेनक्यौ सुरु हुन्छ है। के हुन्छ? बेन क्यौ सुरु। बुझ्नुभयो? किमास भनेको के हो थाहा छ तपाईँहरूलाई? किमास भनेको आउँछु, सिमास भनेको गर्छु। अब कुरु भनेको आउनु, सुरु भनेको चाहिँ के हो? गर्नु। सुरु भनेको गर्नु। बेन्क्यौ सिमास भनेको के हो थाहा छ? बेन्क्यौ सिमास भनेको अध्ययन गर्छु। अब बेन्क्यौ सुरु भनेको चाहिँ अध्ययन गर्नु है। बुझ्नुभयो यहाँसम्म? बुझ्नुभयो नि है? थर्ड भबमा कसरी लैजाँदो रहेछ त भन्दा पनि यसमा चाहिँ हामीले याद गर्नुपर्नेछ, किमासको कुरु, सिमासको सुरु, यति याद गर्नुभयो भने सक्नुहुन्छ है। बुझ्नुभयो नि? ल, आजको क्लासमा मैले तपाईँहरूलाई एकदमै सामान्य कुरा तर एकदमै इम्पोर्टेन्ट कुरा सिकाएको छु। लेसन 18मा पढ्नुपर्ने डिक्सनेरी फर्म यानि कि रुट भर्ब कसरी बनाइन्छ त मास फर्मबाट भन्ने कुरा सिकाएको छु। यदि तपाईँले बुझ्नु भएको छैन भनेदेखि चाहिँ कमेन्ट गर्नुहोला, के कुरा बुझ्नु भएन, त्यो कुराको रिप्लाई म दिनेछु। तपाईँहरूले नबुझेको कुरालाई राम्रोसँग कमेन्ट गर्नुहोला अनि फेरि एकचोटि भिडियोलाई हेरेर, एकचोटि नबुझ्दाखेरि अर्कोचोटि फेरि हेरेर पढ्नुभयो भने चाहिँ बुझ्न सक्नुहुन्छ है। ल, आजको लागि क्लास यति नै भयो। अन्तिममा एउटा नेपालको झन्डा कमेन्ट गरिदिनुहोस्।